स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी लिबर्टी इनर्जी कम्पनी लिमिटेड अर्थात् एलइसीको एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ भने यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अबको समयमा चाहिँ यसलाई होल्ड अथवा सेल के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा जानकारी दिनेछौँ र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि पनि बाइङको जोन र टार्गेटको बारेमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यसमा सपोर्टको कुरा गर्ने हो भने एक सय एकानब्बेको लेभलमा चाहिँ सपोर्टको जोन रहेको छ। प्राइस केही समय अगाडि पनि यो जोनमा आएको छ भने यो जोनलाई नै सस्टेन गर्दै माथितिर गएको छ र अहिले पनि प्राइस यही जोनमा आएको थियो भने यतैबाट चाहिँ बढ्ने प्रयास गरिरहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने दुई सय छब्बिसको लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहनेछ भने दुई सय साठीको जोनमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। यदि यसमा चाहिँ तपाईँहरूले अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ एक सय एकानब्बेको जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा यो स्टकलाई चाहिँ होल्ड पनि गर्न सकिनेछ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई नयाँ बाइङ गर्न चाहनुहुन्छ भने फेरि पनि यो स्टकको प्राइस केही करेक्सन भएर यो एक सय नब्बेको जोनतिर आउँछ भने यो जोनतिर चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिन्छ। र यदि यो स्टकको प्राइसले चाहिँ एक सय एकानब्बेको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ एक्जिट गर्नुपर्ने हुनसक्छ। र यसमा टार्गेटको कुरा गर्ने हो भने दुई सय छब्बिसको लेभलतिर चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने दुई सय साठीको जोनतिर चाहिँ यसमा दोस्रो टार्गेट रहनेछ।